वैशाखमा आएको भूकम्पको कारणबाट लाखौं जनताले आफ्नो घरबास गुमाएका छन्। हालसम्म पनि सरकारले पीडितका लागि अस्थायी टहरा बनाउनुको लागि भन्दै प्रति परिवार 15,000 रुपैयाँ बाँड्ने बाहेक अरू राहत दिएको छैन। घरबार गुमाएकाहरूले तिरपालमुनि बसेरै निकै कष्टकर रूपमा वर्षातको समय गुजारे। गाँसबास र लत्ता कपडाको समेत अभाव झेलिरहेका भूकम्प पीडितको टहरा वा तिरपालभित्रको अवस्था के कस्तो छ भनेर सरकारको तर्फबाट हालसम्म कोही प्रतिनिधि चिहाउन नआएको पीडितहरू गुनासो गरिरहेका छन्। मङ्सिर सकिएसँगै बढेको चिसोले उनीहरूको जीवन झन कष्टपूर्ण बन्दै गएको छ।
सास्ती त धेरै नै भएको छ। पालभित्र बस्नै नहुने, त्यो दुई दुईचोटि त्यो सिरक ओढेर पनि त्यति नै निमोनिया होला भन्ने डर।
पालबाट पनि थोपा थोपा पानी, त्यो सिटले थोपा थोपा पानी भित्र पस्छ सिटले। अब बुढी मान्छे छ, बच्चाहरू छ, जाडो जाडो भन्छ, कराउँछ। अब के गर्ने, अब जसो भए पनि जाडो भए पनि बस्नै पर्यो बाध्यताले।
बुढाबुढीलाई चाहिँ बढी उमेर भएको बुढाबुढीहरूलाई चाहिँ धेरै नै गाह्रो हुन्छ। श्वासमा बढ्छ होइन, दम बढ्छ, एकदम चिसोले चाहिँ सास फेर्नै गाह्रो हुन्छ। रुगाखोकी लाग्छ। अहिले त सबैजनाले प्रायः यो पालमा बस्नेहरूको चाहिँ रुगाखोकी लागिरहेछ। महिनौ भइसक्यो रुगाखोकी लागेको, जति औषधि खाए पनि निको हुँदैन।
चिसो बढेपछि माथिबाट शीत चुइन्छ, पानी चुइन्छ, अलिक गाह्रै छ। हाम्रो त फेरि अपाङ्ग बच्चा छ, गाह्रो छ हामीलाई बस्नलाई।
मेरो पनि मुटुको रोग छ, ज्वरो आउँछ, मलाई बिमारी हुन्छ धेरैचोटि। यो जाडो महिनामा त मलाई गाह्रो हुन्छ सास फेर्नलाई पनि।
त्यसो त भूकम्पका कारण पूर्ण रूपमा घर भत्किएर अस्थायी आवासमा बसोबास गरिरहेका भूकम्प पीडितलाई न्यानो कपडा खरिद गर्न जिल्ला दैवी प्रकोप उद्धार समिति मार्फत सरकारले प्रति परिवार 10,000 रुपैयाँ मङ्सिर महिनाभित्रै पीडितको हात पर्ने गरी बाँड्ने निर्णय गरेको थियो। पुस लागिसक्यो तर पीडितले न्यानो कपडा सुनेका मात्र छन्, पाएका भने छैनन्। निर्णय भएर पनि कार्यान्वयन हुन किन सकेन त?
भूकम्प पीडितको लागि जिल्ला दैवी प्रकोप उद्धार समिति मार्फत अहिलेसम्म अस्थायी आवासको लागि 15,000 रुपियाँ वितरण गर्ने काम यहाँ सम्पन्न भइसकेको छ। केही छुटपुट बाहेक छुटेका मान्छेहरूको निवेदन त आएको छ, त्यो पनि हामी दिइरहेछौँ। र त्योभन्दा पछि अहिले न्यानो लुगाको लागि भनेर नेपाल सरकारले जुन 10,000 रुपियाँ छुट्याएको छ, त्यो 10,000 रुपियाँ हामीले सबै नगरपालिकामा पठाइसकेका छौँ र नगरपालिकाहरूले आफ्नो वडा सचिव मार्फत त्यो वितरण गर्दैछन् र वितरणको काम भइरहेको छ।
सरकारी निकायले रकम बाँड्ने काम सुरु भइसकेको भने पनि पीडितले भने हात नपरेको बताइरहेका छन्। सरकारले चाहिँ नि यो न्यानो कपडाको लागि भनेर 10,000 रुपियाँ बाँड्ने कुरा गरिरहेको थियो, यतातिर वितरण भइरहेछ अरे, लिनु भएको छ कि छैन?
त्यो चाहिँ सुनेको छ तर चाहिँ दिएको चाहिँ छैन।
त्यो त अहिलेसम्म पाएको छैन, दिनुभएको पनि छैन। यो हल्ला पनि कहीँ कहीँ मात्र सुन्छ, नत्र सुनेको पनि छैन यो।
त्यस्तो पैसा चाहिँ पाएको छैन।
सानो टहरामा सिँगै वर्षात गुजारेका पीडित जनताले हिउँदमा कठाङ्ग्रिएर बस्नु पर्ला भन्ने सोचेका पनि थिएनन्। तर पुस लागिसक्दा पनि प्रकृतिले खुला आकाशमुनि ल्याइदिएको पीडित जनतालाई लोक कल्याणकारी भनेको राज्यले समेत हेरेन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रताप लामाका साथमा समीर सागर, भक्तपुर।